हेर्नु त, सेवा भन्दै लु। म घर आएको आज भन्न, म घर आएको। को आउनुभयो हाम्रो घरमा? को आउनुभयो? हे गाइस, सेवारो एन्ड नमस्ते सबैजनालाई। म चाहिँ भावना लिम्बू। स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ भिडियोमा। आशा छ कि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। आज चाहिँ एकदम घाम, यति घाम लागिरहेछ नि, चार पाँचवटा घाम लागे जस्तो भइरहेछ। आँखा पनि राम्रो हेर्नु सकेको छैन घाममा त होइन। अनि आज चाहिँ घट स्थापनाको दिनदेखि चाहिँ हाम्रो स्कुल पनि छुट्टी भइसक्यो साथीहरू। अनि म चाहिँ आज चाहिँ स्कुलबाट आएर चाहिँ यहाँनिर मलखाडीतिर आएको छु साथीहरू। यहाँनिर भैँसीको मलखाडीतिर चाहिँ यहाँ यो मल चाहिँ लानुपर्ने हुन्छ। मैले कोपी रोप्नु भनेर चाहिँ म यहाँ मल लिन आएको साथीहरू। यस्तो घाम लागिरहेछ, कोपी बाँच्ने हो कि नबाँच्ने हो थाहा छैन। अब जसरी रोपी चाहिँ हेरौँ भनेर चाहिँ म यहाँ मल ल्याउन आएको साथीहरू। गाइस, हेर्दै गर्नु होला है त। यस्तो घाम लागिरहेछ नि, यस्तो घाम लागिरहेछ आज।
ए हजुर हजुर अँ। ए भैँसी निकाल्यौ।
साथीहरू, मैले चाहिँ अहिले चाहिँ मल पनि लिएर आइसकेँ बारीमा। अब चाहिँ म यहाँनिर चाहिँ खन्नुपर्ने हुन्छ चट्ट लाएर साथीहरू। यति चाहिँ खन्नुपर्ने छ मैले। यहाँनिर चाहिँ अस्ति चाहिँ खासमा चाहिँ तोरी छर्ने भनेर चाहिँ छोडेको थियो होइन, तोरी छर्नै बिर्सेछ। कति दिन पछाडि मात्रै थाहा पायो छरेको छैन भन्ने कुरा। अनि त्यही भएर बाँझेछ यहाँनिर। त्यही भएर यहीँनिर चाहिँ कोपी रोप्ने भनेर चाहिँ म खन्न लागेको साथीहरू। यहाँ अस्ति रोपेको यी मुलाहरू यत्रो यत्रो भए, पानीले कुटेर यहीँ फिदिक बनाइदिएको छ, उम्रिनै सकेन कि। त्यही दिन ठुलो ठुलो पानी पऱ्यो नि त, अनि त्यही भएर त्यति साह्रो धेरै उम्रेको छैन मुला चाहिँ साथीहरू। अब चाहिँ म चाहिँ यहाँनिर खन्छु है। यस्तो घाम लागिरहेछ, यस्तो घाम लागिरहेछ।
ल त साथीहरू, अहिले चाहिँ मैले सबै खनेर नै भ्याइसकेँ होइन। ओफ, यस्तो गर्मी भयो, यस्तो साह्रो पऱ्यो होइन। ए त्यस्तो घाम लागिरहेछ नि आज यतिमा। यो चाहिँ अब भरे बेलुकीतिर चाहिँ रोप्नु पर्ने हुन्छ साथीहरू, यस्तो घाम लागिरहेछ। ओफ, अब चाहिँ एकछिन घर गएर बिसाएर चाहिँ घाँस काट्नु जानुपर्ने छ साथीहरू, फेरि गाह्रो छ। को आउनुभयो हाम्रो घरमा?
ममा डमी हिँडेको नि हेर।
को आउनुभयो? आउनु त। कहाँ जानुभएको?
लु।
आउनु त। खै नमस्ते गरेको?
खै सेवारो गर्नु, सेवारो।
लु सेवा गरिदिनु त लु। यता आइज न यता।
सेवारो गर्नु।
अनि कहाँ जानुभएको थियो? यहाँ भन्नु त लु, सेवा र गरिदिनु लु, सेवा भन्नु।
मोटाइछ पो त यो नानी त नि।
यहाँ न, यहाँ हेर्न, उयो फोनमा हेर्नु त, सेवा भन्दै लु। म घर आएको आज भन्न, म घर आएको भन्नु त लु। खै भनेको नक्कली। अँ, घर आएको।
त्यहाँ छु गराउनु त म फेरि सिस्नो लाउँछु अनि लाउँ कि नलाउँ? अरे हिलो हिलो फस्किन्छ हिलो।
हात्तीको दिदीको जस्तो हुन्छ। त्यसैले हो नि त हात्तीको जस्तो छ नि त। डक्टरले त यहाँ आँखा
हिजो दिन्छु।
हिलो नै ल्याइदिएको।
कसले? तिमीले भमिट कहाँ गरौ? प्लास्टिकमा गरौ अनि
तिरिमिरी भयो त, तिरिमिरी ए।
खर्च त गरेको भएछ।
गरेको मैले।
मुखमा लाएर छोचो गर।
तिमीहरू मासु खाँदैनौ? आन्द्रा
खान्छ अरे, अब दिँदौ न अनि।
ल, आन्द्रा नखाने, औँठी लाग न चिसो। जा त मासु खानु लुन्छ।
सानी, आमा, म ताने के होस् मासु तैँले।
जा, म औँठी लिनुहुन्छ।
यहाँ छ हौ खोर्सानी नलगाएको यहाँनिर।
एक दुई चोटा ल। अरे मासु खाने?
सानी, के खाने तिमी?
मैले दिनुहोस्।
चिसो खाने? चिसो धेरै नखान हौ, राति ढिलो
खै नुन नलाएको यहाँ, ए खोर्सानी नलाएको न है यो।
हो त्यो।
खाने नखाने? सुत नखाने।
साथीहरू, अहिले चाहिँ हामीले खानासाना पनि खाइसक्यौँ, धन्दाहरू गरिसकेर अब चाहिँ म चाहिँ सुत्नलाई रुम पनि आइसक्यो। साथीहरू, आजको भिडियो यस्तै भयो, के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला साथीहरू। यदि मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। फेरि आउनेछु अर्को नयाँ भिडियोको साथमा। त्यति बेलासम्मको लागि भिडियो हेर्दै गर्नुहोला। Bye bye guys.